विधायक रुदेन लेप्चाले चालकहरुको समस्या समाधान गर्ने कुरामा आफुहरु विश्वस्त रहेको चालक महासंघले बताएको छ। आफुहरुले अघिबाटै 7वटा समस्याहरुबारे रुदेन लेप्चालाई अवगत गराएको अनि शपथ ग्रहणपछि पुनः भेट गरेर पार्किङको लगायत अन्य समस्याबारे बताउने महासंघ अध्यक्ष महेन्द्र गुरुङले बताएका छन्।
आज हामी कालिम्पोङ चालक महासङ्घले यस प्रेस मिट गर्नुको तीनवटा विशेष कुराहरू छ र एक नम्बरमा हामीले चालक महासङ्घले यसपालिका कालिम्पोङका उम्मेद्वार श्री रुदेन लेप्चा सादाज्यूलाई भोट हालेर जिताउने जुन एउटा निर्णय लिएको थियौँ, त्यो निर्णय मुताबिक उहाँले कालिम्पोङबाट भोट जितेर उहाँ एमएलए भइसक्नु भएको छ र त्यो एमएलए भइसक्नु भए पश्चात हामी कालिम्पोङ चालक महासङ्घले सम्पूर्ण चालक सङ्गठनहरू कालिम्पोङ महासङ्घ अधीनस्थ 62वटा सङ्गठन सँगसँगै नव सङ्गठन 5वटा पनि बिचमा आएका थिए र ती 5वटा सङ्गठन अनि हामीसँग जोडिएर रहेका हाइवेका चालक सङ्गठन अनि हामीसँगै जोडिएर रहेका गोरुबथान चालक महासङ्घ सम्पूर्ण सङ्गठनका प्रतिनिधि, सङ्गठनका सदस्यहरूलाई हामी चालक महासङ्घको तर्फबाट उहाँहरूलाई धन्यवाद दिँदछौँ अनि उहाँहरूलाई हामी बधाई पनि दिँदछौँ। भविष्यमा पनि हामीले हाम्रो संविधान अनुसार जुनै पनि रुलिङ पार्टीलाई सघाउने हाम्रो संविधान छ, त्यो संविधानलाई सिरोपर गरेर भविष्यमा पनि हाम्रो चालकहरूको एकता, चालकहरूको अखण्डता यसरी नै कायम रहोस् भन्ने हामी आशा पनि व्यक्त गर्दछौँ। त्यसमा अहिले हालमा भर्खर भाइरल भइराखेको छ कि उहाँले एउटा कुरा गर्नुभएको छ कि जुन बुथबाट धेरै मत प्राप्त भएको छ त्यस बुथमा चाहिँ प्रथम प्राथमिकता दिइने, तर उहाँ जुन बुथबाट कम्ती मार्जिनले भोट पाएको छ उहाँलाई चाहिँ उहाँले दोस्रो प्राथमिकता दिने भनेर उहाँको जुन चाहिँ एउटा निर्णय छ र त्यो निर्णय उहाँको हिसाबबाट एउटा सोझो तरिकाले हो भने हामी त्यसलाई राम्रै सोच्छौँ, किनभने उहाँले जुन प्र्याक्टिकल हिसाबले सोच राख्नुभयो उहाँले भन्नु पनि भयो। तर हामी यति चाहिँ भन्छौँ चालक महासङ्घको तर्फबाट उहाँले इलेक्टेड नभइकन पनि, उहाँ नोमिनेटेड नभइकन पनि हाम्रो कालिम्पोङको लागि धेरै नै विकास गरेर अघि आउनुभएको हो उहाँ। र भविष्यमा पनि हामी एउटा आशा चाहिँ के राख्छौँ भनेदेखि एमएलए हामीले बनाएको एमएलए हो, चाहे त्यहाँबाट कम्ती मार्जिनले भोट पाएका होस्, चाहे धेरै मार्जिनले उहाँले भोट पाएका होस्, र उहाँ हाम्रो प्रतिनिधि भएपछि एक नम्बर हाम्रो कर्तव्य चाहिँ के हुन्छ भने केवल टिका टिप्पणी र प्रतिक्रिया मात्रै नगरेर एमएलएलाई सठिक ठाउँमा कहाँनिर इम्पोर्टेन्ट छ, कहाँनिर फर्स्ट प्रायोरिटी कामहरूमा दिनुपर्ने, कुन कुन अवस्थामा कुन जग्गाहरू छ त्यो जग्गाहरूमा काम लगाउनु पर्ने चाहिँ अब हामी भोटर्सको काम हो। यो चाहिँ हामीले जसले हामीले भोट जितायौँ हाम्रो पनि एउटा दायित्व बन्छ कि नेतालाई केवल नेताकै जग्गामा मात्रै नराखेर नेतालाई चाहिँ एउटा काम गर्ने जग्गामा काम गर्ने सुविधा हामीले दिनुपर्छ। र उहाँले उहाँको व्यक्तिगत हिसाबले जुन उहाँले वक्तव्य राख्नुभयो त्यसमा हाम्रो कुनै गुनासो पनि छैन। तर हामी चाहन्छौँ जहीँ पनि एमएलएले को तर्फबाट गर्नु सक्ने काममा हामीले नै एमएलएलाई चाहिँ काममा लगाउनुपर्छ। नेतालाई चाहिँ केवल नेताकै चेयरमा राखेर ढोक्ने मात्रै प्रवृत्ति चाहिँ हामीले हटाएर उहाँलाई नै हामीले चाहिँ काममा लगाउनुपर्छ, किनभने हामी चालक महासङ्घले चाहिँ यो सोच्छौँ। यो सँगसँगै उहाँले ओथ टेकिङको लागि सायद क्यालकाटा सायद जानु हुँदै होला र हामी चाहन्छौँ कालिम्पोङ चालक महासङ्घले कि कालिम्पोङबाट पहाडको तीनटा भेगबाट निर्वाचित भएका हाम्रा रुदेन सादाज्यूलाई चाहिँ कुनै एउटा मन्त्री पद पनि यहाँ यदि मिल्नु सक्यो भनेदेखि कालिम्पोङको मात्रै होइन हाम्रो सम्पूर्ण ठाउँको नै विकासको लागि चाहिँ धेरै अग्रसर हुने थियो अनि विकास धेरै राम्रोसँग हुने थियो भन्ने चाहिँ हामी आशा राखेर बङ्गालका मुख्यमन्त्रीलाई हामी यही मार्फत हामी रिक्वेस्ट गर्छौँ कि उहाँलाई पनि कुनै एउटा मन्त्री पदसम्म मिल्यो भने चाहिँ हाम्रो पहाडको धेरै नै सर्वाङ्गीन विकास हुने थियो भन्ने आशा पनि साँचेका छौँ।
एकसित भेट गर्नुहुन्छ?
एकदमै मैले भने विधायक भइसकेपछि विधायकलाई काममा लगाउनु पर्ने हाम्रो पनि दायित्व हो। त्यसले गर्दा हामीले 7वटा डिमान्ड राखेको छौँ। साँच्चै नै हामीले 7वटा डिमान्ड राखे पश्चात उहाँको चुनाव चिन्ह पनि नम्बर 7मै परेको थियो र हामीले 5 वर्षभित्रमा 7वटा हाम्रो चालकहरूको समस्या समाधान भएन भने पनि कमसेकम एक दुईवटा समस्या चाहिँ समाधान होस् भनेर हामीले उहाँलाई भनिसकेको छौँ। उहाँले पनि हामीलाई आश्वस्त गराउनु भएको छ र हामी अवश्य पनि उहाँ ओथ टेकिङ भइसकेपछि हामी उहाँसँग भेट गरेर एक नम्बर कुरो हाम्रो कालिम्पोङको ट्राफिक समस्याको लागि स्ट्यान्डको लागि जुन चाहिँ छ, कालिम्पोङमा मात्रै होइन, गोरुबथानमा छ, पेदुङमा छ, यो ट्राफिकको स्ट्यान्डको लागि हामीले अवश्य पनि हामी कुरा गर्नेछौँ।